हजुर हजुर नमस्ते प्रचण्ड सर, कहाँदेखि होला?
नमस्ते। हजुरको मुटुदेखि।
म नै मतलब कुन ठाउँदेखि हो?
हजुरको घरको साइडको घर।
Women.
I am already married, I am sorry, but के छ भनौँ न, कुन ठाउँदेखि हो अहिले? काठमाडौँमा हो कि पोखरामा हो कि?
ए, म काठमाडौँदेखि हो। म्यारिड भयो भने त काम भएन, भयो, छोडिदियो।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
ऐसे नहीं किया करो आप। नहीं नहीं, मतलब what is this? मतलब आप लोग।
होइन के बिहे भएको मान्छेको तरुणीसँग बोल्दैन नबोल्ने?
नपाउनु।
हत्तेरी माटो कसले भन्छ?
मैले भन्छ।
होइन बुढी सुरी छैन भस्काइदिउन्न र? होइन बुढी सुरी छैन मलाई बेलखुल भस्काइदिउँला। के त बिहे भएको मान्छे त बोल्दै नबोल्नु हो र? होइन त के चारनाको शरीरमा दुईजनाको टालो टालो पनि बाक्लो भयो त दुरुस्तै माकुरोको जालो बन्छ। कति छोटो कपडा लगाएको यस्तो? होइन के कपडा किन्नु परेको थिएन र?
मलाई कस्तो अब हजुरले किनिदिन्छ।
मैले किन्दिनँ रे।
लामो लामो।
लामो लामो किन्दिनँ। है के हो
केही होइन।
तपाईँको बिहे भएन?
भएको छैन नि।
किन नगरे
हजुरको छोरा छ?
छोरा?
हजुरको छोरा छ?
किन डेटिङ त बच्चालाई पनि लिएर आऊँ? होइन जुन गाउँमा जानु न त्यो गाउँको बाटो सोधेर के काम भने?
होइन नि, छैन हजुरको छोरा छ भने अनि यसो सेटिङ मिलाइदिन्छ कि भनेर।
तेरी माटाका बाउ तयार छ कि छोरो किन? अखा होइन म कि त्यति बुढो देखिन्छु र? होइन कि म बुढो देखिन्छु र मेरो छोरोले तपाईँसँग बिहा गर्ने यार? कसले भन्थ्यो? को बाउलाले भनेछ? छैन बन्द भयो फेरिको लाके मुखा खोइ नो आवाज। तेरी माटाका बब्बी देओल जस्तो भयो त एनिमल फिल्मको। छैन त अनि कहाँ गयो? कहाँ हो? फोन आयो बोयफ्रेन्डको फोन आयो गाइस।
चारवटा छ, कसरी म्यानेज गर्ने के? एउटाले कल गरे अर्कोले उ गर्छ, अर्कोले कल गरे अर्कोले गर्छ।
अर्कोले गर्छ। ए यार तपाईँ यार मतलब डेटिङ नजानु तपाईँ यार मतलब अनसन जानु यार। तपाईँ पिकनिक गयो हुन्न र? होइन चाँडो चाँडो बोयफ्रेन्ड छैन, डेटिङ जान मिल्दैन चाँडो बोयफ्रेन्डसँग। अब मतलब पिकनिक गयो हुन्न र?
हजुर 5 नम्बरको बन्ने भए सँगै पिकनिक जाउँला।
थत्तेरी माटको को बाउलाले भन्छ म 5 नम्बरको बोयफ्रेन्ड भनेर? होस पारेर बोल, मलाई बुढी सुरी छैन मैले रन्का तिमीला। थत्तेरी माटको यार 5 नम्बरको बोयफ्रेन्ड के मलाई के पेट्रोलको लाइनमा बसेको छु र लाइन लाएर बस्ने म? कसले भन्थ्यौ?
बन्ने हो, बनाइदिन्छु म।
थत्तेरी माटको कुन चाहिँ सिमेन्टले?
अम्बुजा अम्बुजा के के भन्नु सिमेन्ट।
लु एक गेम खेलौँ, जो हार्छ उही नाच्छ। लु खेल्ने हो
म त हारिहाल्छु नि त्यसै।
अनि डान्स गर्नुपर्ने म तपाईँ एकछिन नाचिदिनुहोस् त लु। पानको पात बाँदरको रात। ए लु जो हार्छ उही नाच्छ लु। ओके एकचोटि डान्स, तपाईँको डान्स हेरौँ न, तपाईँ राम्रो नाच्नुहुन्छ जस्तो लाग्यो मलाई हेर्दाखेरि।
कुन चाहिँ डान्स चाहियो हजुरलाई?
नगरेर न यार। गाइज welcome back गर्न चाहन्छु। भर्खर मात्र लाइभमा आउनुहुन्छ, म तपाईँको आफ्नो भाइ तपाईँको आफ्नै साथी नेपाली चिङ्गम। यति बेला हामीसँग हुनुहुन्छ गाइज अर्धनङ्गमा अवस्थामा। यति बेला हाम्रो सेरियाजी हुनुहुन्छ है। कुन डान्स भन्दा मिरिक डान्स को हो यो?
यसलाई अर्ध नाङ्गो भन्दैन, यसलाई भन्छ फेसन सेन्स।
ए फेसन भन्दैन के पानको पत्ताले ढाकेर हिँड्ने? यदि मैले गेम जितेँ भने तपाईँले बेल डान्स गर्नुपर्छ।
लेदरको प्योर लेदरको।
ओके गाइस, डबल गर्नुहोस् प्लिज। उताको डान्स हेर्नै पर्छ। लु
गाइस मलाई जिताइसो है।
जिताइसियो। थत्तिरिकी तपाईँ गाउँघर चाहिँ कता?
मेरो गाउँ हो हेटौँडा।
ओहो, हेटौँडामा यस्तो नाइट देखाएर हिँड्छन् केटीहरू। I hate night देखाएर हिँड्ने केटी, नाइट देखाएर हिँड्ने केटी देखेर म अस्ति नालीमा झन् खसेको यार।
नाइटो नाइटो हेर्दै गएपछि नालीमा नखसे केमा खसिन्छ होला?
देखासी केटाहरू नि त त्यही सेतो सापरले गर्दाखेरि केटा मान्छेलाई, त्यही सेतो सापरले गर्दाखेरि यो होइन। चार आनाको शरीरमा दुई आनाको टालो, टालो पनि बाक्लो भए त हुन्छ, दुरुस्तै माकुरोको जालो। त्यो माथिल्लो तपाईँ कपडाले तल्लो कपडालाई गुनासो गरेर ए तल्लो कपडामा माथिल्लो कपडा हाम्रो भेट हुन्न क्या यो जुनीमा, यो कस्तो लफडा?
हजुर ल यस्तो गरौँ न त, मेरो कपडा छोटो भयो होइन, हजुरको टी सर्ट मलाई दिछ, मेरो टी सर्ट हजुरलाई छ।
थत्तेरीमा केटी मान्छेको टी सर्ट लाउने के? ओख, केटी मान्छेको टी सर्ट लाउने के म सेकु धमाला हो? के म निकिसा हो?
के थाहा छ, मैले केही हेरेको छैन, निकिता हो कि के हो?
होइन, निकिसाले त सेतो कपडा लाएर हिँड्छन् के रे बा। तपाईँ धेरै हट हुनुहुन्छ, तर याद राख्नुहोस् केटी भनेको सेक्सी हुनुपर्छ, हट भनेको त उसुने कालो पनि हुन्छ। 5जना बोयफ्रेन्ड छ भन्नुहुन्छ, थत कसलाई टाइम दिने? 5जना बोयफ्रेन्डसँग डेटिङ जाने कि अब त पिकनिक जाने?
त्यही त, अघि भर्खरै एउटाले गर्यो, फेरि अर्को रिसाउँछ, कहाँ कोसँग बोलिरहेको थिइस् भन्छ फेरि।
के एउटाले गरे मतलब भन्न? ए
प्यारी समझ गई।
कहना क्या चाहती हो? गाइस ट्रिपल छ गाइस, उताको डान्स हेर्ने होइन त गाइस, उताको डान्स हेर्ने होइन त मेरा मित्र। आज सेराजीको डान्स हेर्नुपर्छ गाइस, रक्सीको तालमा नाचे जस्तो मजाले नाच्नु, फन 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 घुमेर गाइस, हेलिकप्टर सटमा। ओके, 2000 भ्युवरको पावर यो त आत्तेरी माटको हामीसँग के पुँजी छैन र? होइन, हाम्रो गिफ्टसँग के पुँजी छैन र? उताको डान्स हेर्नु हो किन भने त बेरको राम्रो राम्रो।
यता आऊ, यता आऊ, मबाट आऊ, मबाट आऊ, मबाट। म तिमीहरूलाई 5 नम्बरको बोयफ्रेन्ड बनाउँछु।
आत्तेरीमा उइ मेरा बा बोयफ्रेन्ड बनाउने कम्पनी पनि खोल्नु भयो
खोलेछु नि।
होइन? कुन चाहिँ सिमेन्टले बनाउँछन् बोयफ्रेन्ड? सबभन्दा पहिला फ्रिजमा राख्ने, कता राख्ने नबिग्रोस् भनेर फ्रिजमा राख्ने।
अम्बुजा सिमेन्ट सधैँको लागि बलियो।
हात्तेरी कति वर्षको हुनुभयो? नाबालिका त होइन,
21 वर्ष पुगिसकेँ म।
21 वर्ष। बोयफ्रेन्डसँग नघुम्नुहोस्, 20 लाख छ कि छैन हेर्नुहोस् पहिला। जमाना खराब छ, महँगीले आकाश हो, केटी मान्छेलाई छुने बित्तिकै 20 लाख लाग्छ।
प्यारी समझ।
मलाई त डर लाग्छ केटाहरूले मलाई छोयो भने मैले चाहिँ 20 लाख तिर्नुपर्छ कि जस्तो लाग्छ। के गर्नु?
तेरी माटोको पासा उल्टो छ गाइस। अब कौन सा कंपनी का सस्ता नशा फूक क्या ये बात तो सही है भाई।
म गाँजा चुरोट केही खान्न, म खाने भनेको तोप मात्र।
तो युक्रेनको तोप तपाईँले खाएको?
No, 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 no.
थत्तेरी तोप खाने रे यार। ल एउटा गीत नाच्नुहोस्।
हजुर खाने हो? पार्सल गरिदिन्छु, एड्रेस दिन्छु, दामी क्वालिटीको होइन, यस्तो दामी क्वालिटीको।
के रे के रे? को बौलाले भन्छ? हत्तेरी माट को बौलाले भन्छ गाँजा खान्छ भनेर?
हजुरको भ्युअर्स यहाँ आएर उसलाई नि पार्सल गरिदिन्छु भन्दै त भन्दैछ।
तेरी रड्डी कुरो गर्न मिल्दैन होला के त, नहुने कुरो गर्न मिल्छ? त्यो सामाजिक सञ्जालमा टिकटकको त प्रमोसन, त्यो रक्सी गाँजाको प्रमोसन गर्न मिल्छ र? लु डान्स हेरौँ त लु। ल एउटा गीत लगाइदिन्छु, नाच्नुहोस्।